होसियार, देशद्रोहीहरू होसियार, सम्पूर्ण देशभक्त एक हौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। धन्यवाद कमरेडहरू। अब कार्यक्रम अगाडि बढ्दैछ। दलाल भ्रष्टहरू होसियार, दलाल भ्रष्टहरू होसियार, Go back America! Reject MCC! Go back America! Reject MCC! SPP चाहिँदैन, एमसिसी चाहिँदैन। Go back America! Reject MCC! Reject MCC! दलालहरू होसियार, भ्रष्ट दलालहरू होसियार, एकीकृत जनक्रान्ति जिन्दाबाद, नेपाली विशेषताको समाजवाद जिन्दाबाद। Reject MCC! Reject MCC! MCC चाहिँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन। आतंककारी अमेरिका मुर्दाबाद, आतंककारी अमेरिका मुर्दाबाद।
एसपिपी चाहिँदैन, एसपिपी चाहिँदैन, एमसिसी खारेज गरौँ।
पार्टीका केन्द्रीय सदस्य तथा झापा जिल्लाका इन्चार्ज कमरेड तथा हाम्रा पार्टीका प्रदेश कमिटी सदस्यहरू र उपस्थित हाम्रो पार्टीका शुभचिन्तक तथा नेता कार्यकर्ताहरू र उपस्थित पत्रकार मित्रहरू र यहाँ उपस्थित हाम्रा सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा हामी नेपाल कम्युनिस्ट पार्टी झापा जिल्लाको तर्फबाट आजको यस कोर सभा अथवा अमेरिकी हस्तक्षेपकारी अथवा चलखेलको विरुद्धमा भइरहेको विरोध प्रदर्शन कार्यक्रममा यहाँहरू सबैलाई स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। तपाईहरुको बीचमा हामीले ब्यानरमा पनि लेखेका छौँ र यो ब्यानरमा हामीले हस्तक्षेपकारी अमेरिकन चलखेल विरुद्ध भनेका छौँ। हामीले त्यसै यो शब्दको उच्चारण यो ब्यानरमा लेख्ने आँट गरेका होइनौँ। यद्यपि यो ब्यानरमा लेखिएको शब्दलाई आज हामी यहाँ भण्डाफोर गर्नेछौँ। तथ्यहरूबाट, प्रमाणहरूबाट नेपालमा अमेरिकनहरूले गरेको चलखेल र विश्वभरि उसले निम्ताएको हिंसाको विरुद्धमा आज यो प्रदर्शन यहाँ भइरहेको छ। यो विरोध प्रदर्शन यहाँ कार्यक्रम हामीले झापाको दमकमा गर्दैछौँ। यो त्यसैभर हामी लानेछौँ। आज हामी केपी ओलीको जिल्लाबाट, केपी ओलीको नगरबाट अहिलेको सरकार, अहिलेको सत्ता सम्हालिरहेका, अहिलेको बागडोर सम्हालिरहेका केपी ओलीलाई यहाँबाट चुनौती दिन चाहन्छौँ। तिमीले एमसिसी नेपालमा कार्यान्वयन गरायो भने यहाँ हामी हजारौं युवाहरू लड्नका लागि, भिड्नका लागि, बलिदान दिनका लागि हामी तयार छौँ भन्ने कुरा तपाईँहरूको बीचमा राख्नका लागि यो विरोध प्रदर्शन कार्यक्रमको आयोजना गरेको हो। र हामीले लेखिरहेका छौँ, यहाँ हामीले एउटा पोस्टरमा हामीले कमरेड विप्लवको पोस्टर राखेका छौँ र यो पोस्टरमा हामीले लेखेका छौँ, सच्चा कम्युनिस्टहरू, समाजवादीहरू, लोकतान्त्रिक गणतन्त्रवादीहरू, देशभक्तहरू एक हुनुपर्छ, एक हौँ भन्ने र अमेरिकन चलखेल रोकौँ र राष्ट्र स्वाधीनताको रक्षा गरौँ भनेर हामीले यहाँ लेखेका छौँ। किनकि आज हामीलाई थाहा छ यो देशको जिम्मा लिने, यो देशको नेतृत्व गर्ने आज एकमात्र विकल्पको रूपमा कमरेड विप्लव सिंह हुनुहुन्छ र यसको नेता कार्यकर्ताको पङ्क्ति आज तयार छ भन्ने कुरा हामी तपाईँहरूसँग देखाउन चाहन्छौँ।